नमस्कार सम्पूर्ण मित्रहरूमा द लोकसेवाको अर्को भिडियोमा तपाईँलाई स्वागत छ। र आज चाहिँ निकै नै महत्त्वपूर्ण जानकारी लिएर तपाईँ आएका छौँ। र आज चाहिँ मदन पुरस्कार र जगदम्बाश्री पुरस्कारको वितरण सम्बन्धीको जानकारी लिएर यो भिडियोमा हामी प्रस्तुत भएका छौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ लोकसेवा सम्बन्धित विभिन्न सामग्रीहरूको लागि। र अब कुरा गरौँ जगदम्बाश्री पुरस्कारको सुरुमा। 2078 सालको लागि जगदम्बाश्री सम्मान श्री दुर्गा प्रसाद श्रेष्ठज्यूलाई प्रदान गरिएको छ। उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषा साहित्य सेवामा तल्लीन रहेर नेपाली साहित्यिक पत्रिका उदयको 8 दशकदेखिको प्रकाशनलाई निरन्तरता दिँदै नेपाली वाङ्मयको श्रीवृद्धिमा विशिष्ट योगदान गरे बापत यो चाहिँ सम्मान उहाँलाई दिइएको छ, दुर्गा प्रसाद श्रेष्ठ। र त्यस्तै गरी मदन पुरस्कारको कुरा गर्ने हो भनेपछि अग्नि पुस्तकको लागि डाक्टर नवराज लम्साललाई यो सम्मान दिएको छ, यो पुरस्कार प्रदान गरिएको छ। भनेपछि तपाईँले दुईटा नाम याद गर्नुपर्ने हुन्छ, जगदम्बाश्री पुरस्कार 2078 दुर्गा प्रसाद श्रेष्ठ, त्यस्तै गरी मदन पुरस्कार 2078 अग्नि पुस्तकको लागि, अग्नि कृतिको लागि डाक्टर नवराज लम्साल। सो तपाईँलाई पुस्तक सोध्यो भनेपछि कुन कृतिको लागि चाहिँ मदन पुरस्कार प्रदान गरियो भनेपछि अग्नि पुस्तक कसलाई प्रदान गरियो? डाक्टर नवराज लम्साललाई। त्यस्तै गरी जगदम्बाश्री पुरस्कार कसलाई दियो भनेर नाम मात्रै सोध्ला, त्यसमा चाहिँ दुर्गा प्रसाद श्रेष्ठ अथवा दुर्गा प्रसाद श्रेष्ठले जसले जगदम्बाश्री पनि प्राप्त गर्नुभएको छ, उहाँले चाहिँ कुन नेपाली साहित्यिक पत्रिकाको चाहिँ प्रकाशन गर्नुभएको थियो भन्यो भने उदय, त्यो चाहिँ पत्रिकाको नाम चाहिँ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई र भिडियोलाई लाइक पनि गरिदिनु होला। सो आजको भिडियोमा यति नै, फेरि अर्को भिडियो लिएर आउनेछौँ।